समीकरण मात्रै भन्नुहुन्छ। अब प्रचण्डको कुरा गर्ने भने उहाँले 12वटा दलसँग हामीले समीकरण गऱ्यौँ, 12 दल गरेर एकता गरेर हामीले पार्टी खोल्यौँ भनिराख्नु भएको छ। लास्टमा गएर आमसभा गर्दाखेरि त्यहाँनिर भाषण सुन्ने कुर्सी मात्रै छ।
मान्छे कम भयो किनकि प्रचण्डको भाषण सुनेको हामीले 40 वर्षभित्र 40 वर्ष भयो।
तपाईँहरूको पनि त्यही हालत होला।
उहाँका नाति पुस्ताले राजनीति गर्ने बेला भइसक्यो, जेनजी पुस्ता आइसक्यो, उहाँ त हजुरबाउ पुस्ता हो नि त। उहाँलाई अब उहाँलाई विश्राम नलिनु त्यो चाहिँ हराम हो। जेनजी पुस्तालाई घरै बस्न राजनीति नगर भन्नु अर्को हराम हो। हेर्नु होला, उहाँले बिदा लिने भइसक्यो। हामी उहाँलाई ससम्मान गणतन्त्रका पिता भन्दै ससम्मान हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ मित्र, यति भन्न चाहन्छु सुरुमा बिदा गर्न चाहन्छु।
उहाँलाई बिदा गर्न चाहनुहुन्छ। अब यहाँनिर तपाईँहरू पनि समीकरण गरिराख्नु भएको अवस्था छ, के छ अब अहिले पछिल्लो समयमा रवि बालेनको कुरो गर्दै गर्दाखेरि रवि र बालेन शाह उहाँ मिलिसक्नु भएको अवस्था छ, उहाँहरूले समीकरण गर्नुभयो। तपाईँहरूले जस्तै आज तपाईँहरूले पनि अघि हामीले सुनिराखेका छौँ यो तरिकाले जाने भनेर हरेक कुराहरू जाने भनेर तपाईँले प्रधानमन्त्रीको कुरो गर्नु भएन।
राम्रो कुरो छ,
के प्रधानमन्त्रीमा पुग्न नसक्ने तपाईँहरूको हैसियत भएको कारणले गर्दाखेरि के त्यहाँ सांसदको मात्रै कुरा गर्नुभयो? रवि र बालेन शाहले उहाँले भनिसक्नु भएको छ रवि लामिछाने अब यो चुनाव पछाडि सभापति, बालेन शाह प्रधानमन्त्री भनेर उहाँले प्रधानमन्त्रीको कुर्सीको लागि ताकिसक्नु भएको छ।
होइन
उहाँहरूको समीकरण, उहाँहरूको एकतर्फी उहाँहरूको सम्झौता पनि भइसकेको छ।
बुझेँ मैले, I got it.
तपाईँहरूको त खोइ केही सुनिएन।
पहिलो कुरो त रविज्यूलाई जुन बाहिर निस्कनु भयो धरोटीमा भए पनि होइन, स्वीकार इन्कार जे भए पनि उहाँलाई बधाई छ, उहाँलाई न्याय पाउनुहोस् यति भन्न चाहन्छु। बाले हर्क रवि कुलमान गोपी र नयाँ जेनजी पुस्ता सुदन लगायत तपाईँ हामी सबैजना विद्रोही अधिकारी यो व्यक्ति बोल्दैछ यहाँनिर है, जेनजीलाई समर्थन गर्ने साथ दिने व्यक्ति पनि म आफै पनि यत्रो आन्दोलनमा गइकन सबै अगाडि जानुपर्छ मिलेर। यसमा खुसी चाहिँ मेरो कुनै सानो मन छँदै छैन। यति प्रशस्त मात्रामा ठुलो भूभाग छ नेपालको, धेरै काम गर्नुपर्ने छ कि यहाँ हजारौँ बालेन्द्र हर्क र रवि आए पनि काम गर्न अझै पुग्दैन हेर्नु है त। यसले गर्दा मेरो खुसी छ, यसमा सानो मन छैन।
ए भनेपछि हर्क साम्पाङ र बालेन शाह, रवि लामिछाने यिनीहरू पनि मिल्नुपर्छ भन्नुहुन्छ तपाईँ?
यो जुन भन्नुभयो तपाईँहरूले यस्ता धेरै आए पनि फरक पर्दैन, मिल्नु पनि पर्छ। पहिलो कुरा जुन भन्नुभयो त्यो प्रधानमन्त्रीको फेस तपाईँले प्रेजेन्ट गरेर किन गर्न सक्नु भएन म त बताइहालेँ।
कोसँग उहाँहरू मिल्ने?
हामी बेलुका चार दल कुरा गर्दै गर्दा हामी 4, 5, 6 जना नेताहरू कसलाई प्रेजेन्ट गर्ने त्यो अझै हाम्रो सहमति यसमा जुट्न सकेको छ। हामी सहमत भयौँ कार्यक्रम एकतामा होइन। यति धेरै व्यक्ति यहाँ प्रधानमन्त्री पदको लागि सेवाको लागि योग्य हुन्छ, दक्ष हुन्छ, सक्षम हुनुहुन्छ, एबिलिटी भएका क्यापेबिलिटी भएका व्यक्ति हुनुहुन्छ कि we could not pin point one face. हामीले अहिले पनि पार्टीमा होइन छलफल भइरहेको, विवाद छलफल भइरहेको छ कसलाई अगाडि सार्ने। मेरो त दाबी छ, मलाई अहिले म प्रधानमन्त्री भन्दिनँ आजको दिनमा, तर मलाई उप प्रधानमन्त्रीको रूपमा मलाई अघि सार्नुहोस्
ए भनेपछि अहिलेसम्म प्रधानमन्त्रीको हैसियत त तपाईँहरू पुग्नु भएको छैन।
होइन।
तपाईँले नागरिक उन्मुक्ति पार्टीको के गरेको, बेइज्जत गरेको के भन्न खोज्नु भएको तपाईँ?
हामी संयुक्त नागरिक पार्टी र नेपाल मानवतावादी पार्टीको बिच आज घोषणा हुँदै गर्दा, मोर्चाबन्दी हुँदै गर्दा हाम्रो माझ घटीमा 3 देखि 4 जना प्रधानमन्त्रीका दाबीदार बन्नुभएको छ। हामी एउटा फेस दिन नसकेको भोलिसम्म त आइसक्छ, तर मैले उप प्रधानमन्त्रीको रूपमा आफैलाई आज म घोषणा गरेको माझमा म दाबी गरेर जाँदैछु, यहाँको राख्न चाहन्छु। न मान्छे नभएर होइन, धेर भएर we are spoiled for choice. यति धेरै हुनुहुन्छ कि कसलाई चुज गर्ने हामीलाई त्यो गाह्रो भइरहेको छ मित्र, यो भन्न चाहन्छु।
अब रवि र बालेनको उहाँहरूको समीकरणलाई चाहिँ कसरी हेर्नुहुन्छ, उहाँहरूको एकतालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यो राजधानी सहरमा मात्रै होइन, नेपालभरि जुन जेनजी आन्दोलन भयो र जुन अब एउटा पपुलिस्ट अथवा पपुलर जुन फेसहरू उहाँ हो,
अनि ठ्याक्कै भनिदिनुहोस्, कुरो नघुमाइकन भन्नुहोस् न, कुरो नचपाइकन उहाँहरूको समीकरणलाई कसरी हेर्नुहुन्छ, उहाँहरूको एकतालाई कसरी हेर्नुहुन्छ त्यो भनिदिनुहोस् न।
म एकै मिनटमा आइहालेँ। म उहाँहरूको जेनजी पुस्ताको नयाँ पुस्ताको होइन, डराएको होइन, नो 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 नो, मलाई आजको दिनमा मैले मात्रै डर मान्ने दुईजना व्यक्ति मात्रै हुन्छ, एउटा मेरो सृष्टिकर्ता ईश्वर, अर्को मेरो बुवा आमा।
अनि ठ्याक्कै भनिदिनुहोस् न, डराउनु भएको के तपाईँलाई तपाईँको पार्टीले कारवाही गर्छ भनेर उहाँहरूको कुरा भन्न डराउनु भएको तपाईँ?
अर्को म डर मान्दिनँ, अर्को म भर मान्दिनँ।
उसो भए भनिदिनुहोस् न, उहाँहरूको एकतालाई तपाईँले कसरी हेर्नुभएको छ?
स्यालुट। म भन्दै थिएँ अति राम्रो छ यो जेनजी पुस्ताको नयाँ पुस्ताको आम जनताको आकाङ्क्षा हो, हुनुपर्छ, यो एकता सहकार्य हुनुपर्छ।
अब उसो भए के बालेन शाह प्रधानमन्त्री बन्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
एउटा शर्त छ, उहाँले गरिबीदेखि ठेलागाडा सुकुम्बासी सबै जनताको दुःखलाई उहाँले मानवीय रूपमा सम्बोधन गर्नुपर्छ।
के शर्त
यो मेरो माग छ, अरू कुरा सहमत छ, यो मेरो माग छ
गरिराख्नु भएको छ त? त्यतिकै हाई हुनुभएको छ त?
पहिलो कुरा। दोस्रो कुरा भनेको उहाँले सम्पूर्ण अल्पसङ्ख्यक जाति जनजाति सबै धर्म संस्कृतिका आफ्नो चाडपर्व मनाउने कुरालाई उहाँले छुट दिनुपर्छ, यसमा तलमाथि गर्न पाइँदैन। अरू कुरामा सबै न्याय एक भएर जाउन्, मेरो दबाब यही छ त, म त खुसी छु, म खुसी छु,
भनेपछि उहाँ बालेन र हर्क साम्पाङलाई तपाईँको समर्थन छ, उहाँलाई जिताउनुहुन्छ उसो भए, उहाँलाई जिताउनुहुन्छ उसो भए।
समर्थन छ, पक्का समर्थन छ। म त यतिसम्म भन्दैछु कि मेरो चाहिँ मोरङ क्षेत्र नम्बर 3 हो, सुन्नु होला, 3 हो।
मोरङ क्षेत्र नम्बर 3 मा बालेन शाह उठ्यो भने तपाईँले जिताउनुहुन्छ बालेन शाहलाई उसो भए।
म के भन्छु भने मोरङको क्षेत्र, त्यो क्षेत्रमा 6वटा क्षेत्र निर्वाचन क्षेत्र छ, पहिले 9वटा छ, 6वटा छ, अरू पाँचैवटामा 4वटामा हर्क साम्पाङले जिताउँ, एउटा क्षेत्रमा म उठ्छु मलाई जिताउनु, एउटा क्षेत्रमा अर्को जो नयाँ असल व्यक्ति छ उसलाई जिताउँ, यसरी म त बारम्बार गरिरहेको छु।
ए भनेपछि मोरङ क्षेत्र नम्बर 5वटामा 4वटा हर्क साम्पाङलाई जिताउने,
एउटा म जान्छु सयुक्त नागरिक पार्टीको कोलिसी उत्तरबाट
एउटा चाहिँ बालेन शाहलाई जिताउने।
म जान्छु, एउटा बालेन शाहको रविको कुन टिम त्यो जिताउँ, यसो तरिकाले मैले त सबै गरिरहेको छु।
ए भनेपछि तपाईँको पार्टी चाहिँ भाडमा गए होइन?
होइन, म उठ्दैछु त, म क्षेत्रतिर म उठ्दैछु, म म जितेँ त्यहाँबाट।
तपाईँ अरूलाई जिताउँछु भन्दै हुनुहुन्छ तपाईँ। तपाईँ घुसपेट भएर चाहिँ यो नागरिक अरे संयुक्त नागरिक पार्टीमा आउनुभएको, एउटा प्रवक्ता
नो नो नो, म पार्टीको प्रवक्ता, म प्रवक्ता हुँदै गर्दा म पार्टीको प्रवक्ता मात्रै होइन, म सम्पूर्ण नेपाली नागरिकको जनताको देशको हित सोच्ने व्यक्ति हो।
भएर पार्टी कार्यालयमा बसेर अर्काको तपाईँ प्रचार गर्दै हुनुहुन्छ चुनावको मुखमा। मेरो
म पार्टीको कार्यकर्ता मात्रै होइन मित्र, म पार्टीको मात्रै होइन, म पार्टीको हो, पार्टीको मात्रै चाहिँ म होइन, यति भन्न चाहन्छु।
हो।
किन मेरो पार्टीमा त्यो देशमा छैन। यो देशमा 140वटा पार्टी छन्, 110-12 पार्टी त भाग लिइरहेका छन्। नयाँ आकांक्षी पुस्ता हामी जिताउनु छ।
तर यहाँनिर चुनावको मुखमा मेरो पार्टीले जित्छ, चाहे एक सिट नआओस्, मेरो पार्टीले जित्छ, मेरो पार्टीले बहुमत ल्याउँछ र मेरो पार्टीले देश चलाउँछ, मेरो पार्टीको यो व्यक्ति चाहिँ प्रधानमन्त्री बन्छ भन्नुहुन्छ, भन्छन्, सबैले भन्छन्। तर तपाईँ चाहिँ फल्लाले जिताउनुपर्छ, फल्लाले जित्नुपर्छ, यतिवटा क्षेत्रमा उसलाई जिताउने, यति क्षेत्रमा भन्नुहुन्छ।
चुनाव मित्र मैले बुझेँ, एउटा जोक पनि छ नि त जम्मा
भनेपछि तपाईँको पार्टीको विश्वास लागेन, तपाईँको पार्टीको नेतृत्वकर्ताहरूको, तपाईँ पनि एउटा प्रवक्ता हो र तपाईँको पार्टीको विश्वास लागेन, होइन त?
त्यसो होइन। जम्मा तपाईँको 265 निर्वाचन क्षेत्र 2025वटा सिट जित्ने दाबी, चुनावको पर्सिपल्ट त हामीले जवाब दिनुपर्छ नि। हामी अनावश्यक दाबी गर्न चाहन्नौँ। हाम्रो पार्टीले प्रत्यक्षमा 10-12 सिट र समानुपातिकमा हाम्रो 10-15 लाख मत गरेर 20-22 सिट जित्ने गरी हामीले अहिले 30 सिटको लागि मात्रै हामीले अहिले टार्गेट गरेका छौँ र अरू बाँकी हामीले चाहिँ नव युवा पुस्ता उदीयमान पार्टीलाई सघाएर जाने हाम्रो प्लान छ। यो म बताउन चाहन्छु। म जिम्मेवार बन्न चाहन्छु मित्र, म अनावश्यक दाबी गर्न चाहन्न।
अब उसो भएदेखि बालेन शाह र रवि लामिछाने उहाँहरू जब हर्क साम्पाङ अरे बालेन शाह ऊ के भन्छ रवि लामिछाने जेलबाट निस्किसकेपछि उहाँहरूको हाई हाई भइराखेको थियो रवि लामिछानेको, र उहाँहरू रवि लामिछाने र बालेन शाह उहाँहरू छलफल हुन थालिसकेपछि र हिजो एकीकरण भइसकेपछि त घन्टी घर भनेर सबैले चिन्नुहुन्छ होइन, नामै घन्टी घर राखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयलाई, केन्द्रीय पार्टी कार्यालय, त्यहाँनिर दिनै पछि घन्टी बजेको बजेको छ, सयौँको सङ्ख्यामा दिनै पछि प्रवेश गरेको गरेकै अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
स्वाभाविक कुरा छ, उहाँलाई सफलता हामी शुभकामना भन्छौँ। र तिनै रवि लामिछाने हुन्, तिनै गृहमन्त्री हुँदा जसले चाहिँ विभिन्न धार्मिक समुदायमाथिको निगरानी नजिक र निगरानी गर्नु, आवश्यक कारवाही गर्ने परिपत्र निकाल्दाखेरिमा खबरदारी गर्ने व्यक्तिमा आफै हो, हाम्रो पार्टी नै हो, यो टिम नै छ हेर्नु होला। म खबरदारी पनि गर्छु र असल कामलाई हामी समर्थन गर्छौँ र अलिकति साँगुरोपन, एकल एकात्मक नस्लीयता लागू गर्ने कुराको हामी विरोध पनि गर्छौँ। मैले सुरुमा सङ्केत दिइसकेको छु। तर अग्रगामी अग्रगमन पक्षधर शक्तिलाई हामी चाहिँ समर्थन पनि गर्छौँ र जेरेन्टोक्रेसी बुढाखाटा तन्त्रलाई विश्राम दिने, ओलीबाहरूलाई, गोलीबाहरूलाई, देउबालाई, प्रचण्ड बालाई, पितालाई, पितामहलाई, हजुरबालाई विश्राम दिने मेरो यो व्यक्तिगत पोलिसी पनि छ, पार्टीको पोलिसी पनि यो छ। यति बताउन चाहन्छु।
अब यो भन्दै।